मैले चाहिँ बिहान घरबाट हिँडेको भिडियो बनाएन किनभने मलाई कस्तो छैन होला कि कस्तो अब अर्कै लाग्यो कि, अब आन्टी पनि कस्तो अर्कै भयो, अनि त्यही भएर मैले भिडियो बनाउन सकिनँ। घरबाट निस्केको चाहिँ फेरि आन्टी पनि थिएन घर। हेलो साथीहरू, नमस्ते जोरले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि भिडियो लिएर आएको छु साथीहरू।
भन्ने।
अनि तपाईँहरूले यहाँ मलाई देखेर चाहिँ थाहा पाइसक्नुभयो होला, आज चाहिँ म फर्किँदैछु माइतबाट अब काठमाडौँ। आज चाहिँ तर मेरो कटारीसम्मको मात्रै यात्रा हुनेछ। अनि घरमा चाहिँ मलाई अलिक खासै भिडियो बनाउनु मन लागेन, कस्तो कस्तो लाग्यो त्यही भएर। अनि म चाहिँ अहिले यता आधी बाटोमा आएर भिडियो गरेको छु। अनि घरमा चाहिँ कोही पनि छैन, अब कहिले हो थाहा छैन त्यो घरमा आउने। अनि यहाँ म चाहिँ यति धेरै सामान बोकेर हिँडिरहेको छु। यता मेरो छोरो, अनि म यहाँ बहिनी छ, अनि दाई मलाई पुर्याउनु हिँड्नु भएको।
हेलो हेलो,
हिँड्नु ल हिँड्नु। अनि गाडी चाहिँ हिँड्न लागिसक्यो अरे, हिँड्न लागिसक्यो होइन, फोन गरेको आधी बाटोमा आइसक्यो, लु छिटो छिटो आऊ भन्दै थियो। अब पर्ख्यो भने पर्ख्यो, पर्खेन भने अर्कै गाडीमा जाने। अनि बोजू चाहिँ उता जेठा बडो घरमा हुनुहुन्छ, अनि हिजो भेटेर आएँ। अनि आज त अब पारीबाट जानु भने ढिलो, यतैबाट त ढिलो भइसकेको, त्यही भएर हिजै गएर भेटेर म भोलि जान्छु, यताबाट आउनु भ्याउँदिनँ भनेर हिँडेको। अनि रातभरि देउसी खेलेर आँखाको भने हालत यस्तो छ, अब यस्तै छ। अलि छिटो हिँड, पातहरू टिपिरहेको छ, जुका टाँसिन्छ त, घाम लागिरहेको छ एकतिर तिरिमिरी। अनि यो घाममा त झन् कस्तो निन्द्रा लागेको जस्तो आँखा त मेरो गएको छ होला है दाइ। एक निन्द्रा पनि सुतेको छैन,
गाडीमा
अस्तिको निन्द्रा अस्तिको निन्द्रा, अस्ति अस्ति त त्यही पनि अलिअलि भने पनि सुतिन्थ्यो घरमा आएर। आज त एक झिमिक पनि गरेको छैन। 6 बजेसम्म त देउसी नै खेलेको थियो। त्यसपछि आएर अब रेडी हुँदा थन्को बन्को यताउता सामानहरू मिलाउँदा अनि 7:30 8 बज्नु लागिसक्यो। अनि 8 बजीदेखि चाहिँ यता गाडी भट्टाभट्टी हिँड्छ नि त, सो त्यही हो। अनि घरमा चाहिँ अहिले कोही छैन भन्दा भाइ छ। म चाहिँ कटारी आज गएर बस्छु, अनि भोलि मेरो टिकट छ। अनि भाइ चाहिँ आज माउलो गएर बस्ने रे, त्यही भएर भरे भरे हिँड्छ होला त्यो चाहिँ।
बिस्तारै
सो अनि यहाँ पानी अनि भरे भरे हिँड्छ, अनि त्यही भएर हामी आमा छोरा चाहिँ हिँडेको।
बिस्तारै बिस्तारै
आज गएर दिदीकोमा बस्ने। अनि ल त्यही हो साथीहरू, हेर्दै गर्नु होला। जाँदैछु यस्तै सामान माथि सामान, भारी माथि भारी, यस्तै हो गाउँघरबाट अब हिँडेपछि।
सामान माथि।
ल हेर्दै गर्नु होला। यस्तो गाडी प्याक छ, यस्तो गाडी प्याक छ, हामी कसरी जाने होला दाइ? ल यहाँसम्म ल्याइदिनु भयो, राम्रोसँग बस्नु। गएको अब हामी।
Bye bye.
गाडी आएको।
यता नवीन दाइ आइसक्यो, सामान यहाँ यति धेरै छ, कसरी लाउने हो,
पनि त्यतिकै प्याक रहेछ मान्छे।
मान्छे त्यतिकै प्याक छ, कसरी जाने होला। Bye bye. यहीँको बाटो होइन बिग्रेको, अस्ति बनाइसकेको छ त अब। उइमा ए सन्जोग चेन लगाइदिए है। एकछिन एकछिन राम्रो देख। साथीहरू म चाहिँ यहाँ घरमा आइसकेँ कटारीको। म चाहिँ दिदी घरमा जान्छु भनेर आएको थिएँ, अनि दिदी घरमा पनि जान्छु अहिले चाहिँ एकछिनमा।
तर अनि मैले चामलहरू अब ऊहरू सामानहरू लिएर आएको छु नि त अलिअलि। अनि चामलहरू अब यहाँ दिदीहरूको घर त उहाँ माथि डाँडामा छ, अनि अब यहाँदेखि बोकेर लानुपर्छ। त्यही भएर म चाहिँ यहाँ घरमै झरेँ। अनि अहिले चाहिँ यहाँ घरमा हाम्रो घरमा कोही पनि छैन, माथि पहाड घरमा जानुभएको छ सबैजना तिहार मनाउनुको लागि। अनि यहाँ कटारी घरमा चाहिँ कोही पनि छैन। अनि म चाहिँ यहाँ आएर झरेर अब सामान राखेको छु भित्र। यहाँ मेरो सामान चाहिँ यहाँ छ साथीहरू। केरा भयो अनि सेलरोटीहरू भयो, कपडाहरू सबै, चामल यो हो बोराको। अनि ल अब चाहिँ अनि एक झिमिक सुतेको छैन, मेरो आँखा कस्तो भएको छ, आँखा खोल्न पनि उयो भएको छैन। अनि म चाहिँ अब यहीँ सुत्छु होला साथीहरू, बिहान सुतेर अनि त्यसपछि भरे भरे जान्छु होला। त्यही हो, मैले चाहिँ बिहान घरबाट हिँडेको भिडियो बनाइनँ किनभने मलाई कस्तो तपाईँहरूलाई अब सबै कुरा भन्नुपर्छ भन्ने छैन होइन। त्यही पनि कस्तो होइन, अब त्यो घरमा अब कहिले आउँछ होला कि आउँदैन होला कि कस्तो अब अर्कै लाग्यो कि। अब आन्टी पनि अलिक बारपछि उतै काठमाडौँतिर आउनुहुन्छ, अनि त्यही भएर त्यो घरको कस्तो माया लाग्यो, कस्तो याद आयो, कस्तो अर्कै भयो। अनि त्यही भएर मैले भिडियो बनाउन सकिनँ घरबाट निस्केको चाहिँ। फेरि आन्टी पनि थिएन घरमा एक त, अनि त्यही भएर म एक्लै निस्केर हिँड्नु पऱ्यो नि त। त्यही भएर अलिक अर्कै नराम्रो लाग्यो। त्यही मेरो आँखा त पुरै झिम्रिक्कै गइसकेको छ। अनि म चाहिँ अब सुत्छु अनि नुहाएर फ्रेस भएर मात्रै दिदीहरू घर जान्छु। ल हेर्दै गर्नु होला साथीहरू, यस्तै छ। भोलि चाहिँ काठमाडौँ गइन्छ। यता मेरो छोरो छ।
Hello hello.
अनि हाम्रो कटारीको घर चाहिँ यही हो साथीहरू। ल अब सुत्छु म, ल छोरो निन्द्रा पुऱ्याउँछु।
ल।
अनि उठेर फ्रेस भएर नुहाएर मात्रै जान्छु दिदी घर उता चुकुल। हामी चाहिँ दिदीको घरतिर हिँड्दैछौँ। घरमा सुतेर म चाहिँ एकछिन 2-3 घन्टा सुतेँ होला। अनि अझै हिँड्दैछु म दिदीहरू घरतिर। अब नुहाएर फ्रेस हुन्छु, हेर्दै गर्नु होला साथीहरू। म चाहिँ दिदीको घर आइसकेँ। बिहानै आउनुपर्ने मान्छे, निन्द्राले मेरो आँखा 2-3 घन्टा सुतेछु। सुत्नु चाहिँ त्यही पनि यस्तो छ है, हिँड्नु पनि सकेको छैन। दिदी नानी हल्लाउँदै हुनुहुन्छ, को छ घरमा? अनि साथीहरू भेनाजु पनि आउनु भएको छ। भेनाजु हेलो।
को आयो?
ए
स्टार्ट गर्दै आउनुपर्छ अरे। हजुर,
पुन्टुङ पुन्टुङ, खै भेनाजुहरू?
हामी हिजो
हेलो भेनाजु,
हेलो हेलो हेलो।
स्वागत छ तपाईँलाई मेरो च्यानलमा।
लु अलिकति ब्याकग्राउन्ड त राम्रो देखाउन यार।
कस्तो राम्रो त छ नि कुखुरा बनाउने ठाउँ यहाँ।
हो लु म बनाउन थाल्छु ल।
अनि
अचान देऊ त नगर।
साथीहरू भेनाजु चाहिँ हामीलाई सालीहरूलाई सरप्राइज दिन आउनु भयो अरे। लास्टमा भेनाजु आफै सरप्राइज भयो, किनभने हामी घर गयौँ अस्ति।
सरप्राइज भएको है।
अनि म चाहिँ अहिले यहाँ
लु है साथीहरू आउनु है, प्योर लोकल गाउँको देशी।
लोकल भाले भेनाजुले चाहिँ मलाई दह्रो बनाउनलाई भाले काट्नु अरे।
देऊ न अचार देऊ न। भयो त।
भइसक्यो।
त्यही त।
के कुरा गर्नुभयो भेना त्यस्तो? के कुरा गर्नुभयो त्यस्तो?
के कुरा गर्ने
मेरो आँखामा निन्द्रा देखेछ भेनाजु छैन।
छैन होला।
म चाहिँ नुहाएर फ्रेस भएर लोकलको मासुसँग खाना
माया देखेको छु माया।
म पुरातिको
खाएर अनि त्यसपछि अब हामी चाहिँ सुत्न लागेको। मलाई चाहिँ यति धेरै निन्द्रा पनि लागिरहेछ। अनि भेनाजु चाहिँ
त्यहाँ लैदियो
भेनाजुको त प्याकिङ चलिरह,
बिहान चाहिँ फेरि
प्याकिङ चलेको होइन, चलेर सक्यो अब।
प्याकिङ
त्यहाँ राखेको
यति धेरै। भेनाजु पनि भोलि जानु हुने, शुभयात्रा, have a safe journey
जाने हो बन्दुक ड्याङ ड्याङ हान्नु।
भेनाजु पल्टन।
ए कान्छी
लौरे म त सोल्टीज्यू छुट्टीमा
हजुर
छोरोलाई अलिकति तेल लगाइदिनु
आएको, दिदी रुनुहुन्छ अब भनेर।
लगाइदिनु न त नि। छे
गाइस अनि
आँसु मात्रै आउँदैन, रुनु त रुन्छ होला, आँसु चाहिँ फेरि निक्लिँदैन कति पनि।
भेनाजु चाहिँ अस्ति आउनु भएको 2-3 दिनको लागि। अनि भेनाजुको चाहिँ ट्रेनिङ उता खै कता हो अरे, अनि त्यही भएर 2-3 दिनको लागि आउनुभएको थियो। अनि भोलि जाँदै हुनुहुन्छ, हामी पनि भोलि जाने। अनि आज चाहिँ हामी सुत्ने। मलाई एकदम धेरै निन्द्रा लागिरहेछ। सो अनि त्यही हो साथीहरू, अरू त के भन्नु। आइयो अब दसैँ तिहार मनाइयो सक्यो, अब फर्किँदैछु। दी राम्रोसँग बस्नु।
ल ल, अहिले नै भोलि चाहिँ के भन्छस् त?
भोलि पनि ल बाई बाई भन्छु, भोलि चाहिँ बाई बाई भन्छु।
अझै भन्दा कान्छ।
त्यही हो साथीहरू। अब भेनाजु केही भन्नु छ?
म क्यामेरा अफ गर न।
भन्नु त धेरै छ तर म
क्यामेरा अफ गरेपछि भन्ने हो
खोइ पानी दिनु त पनि दिन्छु।
मनको कुरा म शब्दमा बयान गर्न सक्दिनँ होइन।
है। ओके, अब पछि भेटौँला।
ओके,
ए भुत्ने जस्तो भएको छ हौ
म त साँच्चै भुत्नी नै भएको छु होला हौ, मलाई आफैलाई पनि त्यस्तै फिल भइरह हौ।
म नि, म भनेको
ल साथीहरू, आजलाई यति नै, नेक्स्ट भिडियोमा भेटौँला भोलि।
ओए
भोलि चाहिँ म जान्छु, 5 बजे भनेको थियो, फेरि अघि गाडीको मान्छेलाई फोन गरेको, अलिक टाढाबाट मान्छे आउनु
यो दाइलाई पठाइदिनु होइन, चाहिन्छ होला नि,
अर्को टी सर्ट पनि भन्दै हुनुहुन्थ्यो तर
पर्ने भयो, कुर्नु पर्ने भयो, खाजासाजा खाएर बस्नु ल भन्दै थियो।
म लिएर जानु पऱ्यो।
अनि कति 6 7 8 कति 9 बज्छ होला कि कति बज्छ होला सायद। ल आजलाई चाहिँ यति नै, अब भोलि भेटौँला।
यो सिक्रीहरू के भन्ने?
फुल भिडियो हेरिदिनु भयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै bye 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 भेना, bye bye.
Bye bye.
See you soon. 6 महिनापछि 7 महिनापछि।
यसो गर्नु।